कोशी प्रदेशमा केदार कार्की नेतृत्वको सरकार ढल्यो, मुख्यमन्त्रीमा हिक्मत कार्की नियुक्त। बाल मन्दिर जग्गा विवाद, 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। मृत्यु भइसकेका कंग्रेस नेता विरुद्ध पनि पक्राउ पुर्जी। जलेश्वरका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा दायर। रुस युक्रेन युद्धमा विराजनको मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यको भनाई, ओलीलाई अँगालेर प्रचण्ड बोकेपछि मिसन 84ले हावा खायो। पार्टीमा यस्तै अवस्था रहे राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्य सकिन्छ। कपिलवस्तुमा बुद्धभूमि डेरीद्वारा महीको व्यावसायिक उत्पादन सुरु। अस्ट्रेलिया अध्ययन थप महँगो, विद्यार्थीले देखाउनु पर्ने बचतमा व्यापक वृद्धि। चल सम्पत्ति पनि धितो स्वीकार हुने गरी कानुन बन्दै। बायर्न विरुद्ध पुनरागमन जितसहित रियल च्याम्पियन्स लिगको फाइनलमा। इन्डियन प्रिमियर लिगमा मुम्बई इन्डियन्स 2 खेल अगावै बाहिरियो। केएल राहुलसँग लखनऊका मालिक डगआउटमै रिसाए, सामाजिक सञ्जालमा भिडियो भाइरल। अमेरिकाले इजरायलमा हतियार आपूर्ति रोक्यो। रफामा इजरायली आक्रमण, 20 प्यालेस्टिनीको मृत्यु। ब्राजिलमा बाढीका कारण मृत्यु हुनेको संख्या 100 नाग्यो, 1 लाख घर ध्वस्त। र थाइल्यान्डमा 2 वर्ष अगाडि मात्र खुल्ला गरिएको गाँजाको प्रयोगमा फेरि प्रतिबन्ध लगाउने तयारी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कार्की नियुक्त भएको सम्बन्धी प्रसङ्गबाट। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। एमाले र माओवादी केन्द्रका 52 सांसदको समर्थनमा उहाँ मुख्यमन्त्री नियुक्त हुनुभएको हो। प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठन आह्वान गरेपछि एमाले नेता कार्कीले मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। लगत्तै उहाँलाई समर्थन गर्ने सांसदहरूको हस्ताक्षर शनाखत भयो। शनाखतपछि प्रदेश प्रमुख परशुराम खापुङले कार्की मुख्यमन्त्री नियुक्त भएको घोषणा गर्नुभयो। सरकार गठन आह्वानका विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्की सर्वोच्च अदालत पुग्नु भएको छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत चाहिन्छ। मुख्यमन्त्री कार्कीको पक्षमा 52 मत देखिएपछि प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त भएको जानकारी दिनुभएको हो। बालमन्दिरको जग्गा हिनामिना गरेको आरोपमा नेपाल बाल सङ्गठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। करिब 27 वर्ष बाल सङ्गठनको अध्यक्ष रहेकी वैद्यसहित 20 जना विरुद्ध बिहिबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको हो। बाल मन्दिरको तर्फबाट बिहिबार नै सिआइबीमा जारी परेको थियो। 2021 सालमा नक्सालसहित सीता भवन अधिग्रहण गरेर सरकारले नेपाल बाल सङ्गठन अर्थात् बाल मन्दिरका नाममा 119 रोपनी 12 आना 3 पैसा जग्गा राखेको थियो। यो जग्गा प्रकरणबारे सिआइबीले यसअघि पनि सूक्ष्म रूपमा अनुसन्धान अगाडि बढाएको थियो। सिआइबीको अनुसन्धानमा समेत जग्गा दुरुपयोग गरेको खुले पनि औपचारिक रूपमा जारी नपरेकाले मुद्दा प्रक्रिया अगाडि बढेको थिएन। बिहिबार भने बाल मन्दिरको तर्फबाट जारी परेसँगै औपचारिक रूपमा अनुसन्धान र मुद्दाको प्रक्रिया अगाडि बढेको एसपी बोगटीले बताउनुभयो। बालबालिका सम्बन्धी महासन्धिले उठाएका मुद्दाहरू लागू गर्न भन्दै 2049 सालमा सरकारबाट अधिकार पाएको बाल मन्दिरले पनि आफ्नो क्षेत्राधिकार अनुसार काम नगरी जग्गा दुरुपयोग भएको दावी गरेको छ। 119 रोपनी मध्ये धेरैजसो जग्गा विभिन्न सरकारी निकायले भोगचलन गरिरहेका छन्। त्यसमा पनि सङ्गठनका तत्कालीन पदाधिकारी र कर्मचारीको सेटिङमा मन्दिरको 29 रोपनी 4 आना जग्गा निजी विद्यालय बृहस्पति विद्या सदनलाई 49 वर्षका लागि सस्तो भाडामा लिजमा दिइएको बताइएको छ। यता नक्साल स्थित नेपाल बाल सङ्गठनको जग्गा अनियमित रूपमा लिजमा दिएर ठगी गरेको आरोपमा पक्राउ पुर्जी जारी भएका 20 जना मध्ये केहीको मृत्यु भइसकेको खुलेको छ। पक्राउ पुर्जी जारी भएका मध्ये बृहस्पति विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष चिरञ्जीवी तिवारी सहितका व्यक्तिहरू छन्। कङ्ग्रेस नेता समेत रहेका तिवारीको 19 माघ 2073मा क्यान्सर रोगका कारण निधन भएको थियो। उनी नेपाल विद्यार्थी सङ्घका संस्थापक सदस्य समेत थिए। नेपाल बाल सङ्गठनका कर्मचारीका अनुसार बाल सङ्गठनका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र तत्कालीन महासचिव सुमन शाक्यको पनि निधन भइसकेको छ। सङ्गठनले जग्गामा भएको ठगीबारे अनुसन्धान गरिदिनु भन्दै बुधबार किटानी जारी दिएपछि प्रहरीले 20 जनालाई पक्राउ गर्न अनुमति लिएको छ। त्यसमा रिता सिंह सहितका व्यक्तिहरू छन्। ब्युरोका एसपी होबिन्द्र बोगटीले भने तत्काल उपलब्ध कागजातका आधारमा पक्राउ अनुमति लिएको बताउनुभयो। जाहेरीमा नाम उल्लेख भए जति विरुद्ध पक्राउ पुर्जी ल्याएका हौँ, उहाँहरू जीवितै भए नभएको वा कहाँ कुन अवस्थामा हुनुहुन्छ भन्ने बल्ल अनुसन्धान अधिकृतले खोजी गर्ने हो। उहाँले भन्नुभयो, जाहेरी आउनु अघि नै उहाँहरूको अवस्था थाहा हुने कुरा भएन।
राष्ट्रपति रामचन्द्र पौडेलले पारदर्शिता र सुशासन एकअर्काका पूरक रहेको बताउनु भएको छ। काठमाडौँमा नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लेखा व्यवसायको सक्रियताको कारण मुलुकमा हुने आर्थिक क्रियाकलापमा पारदर्शिता कायम गर्न योगदान पुगेको बताउनुभयो। उहाँले कुनै देशले सहयोग गर्दा हेर्ने भनेको त्यो देशको खर्च र हिसाब प्रणालीको पारदर्शिता नै रहेको बताउनुभयो। उहाँले देशको आर्थिक विकास र राजस्व परिचालनमा विश्वसनीय वातावरणको अभिवृद्धि यसैबाट हुने बताउनुभयो। विकास निर्माणको ठूला खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुने बताउनुभयो। उहाँले कुनै पनि क्षेत्रमा हुन सक्ने सानादेखि ठूला आर्थिक चुहावट तथा हिनामिना हुनबाट रोक्न यसले मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सहीलाई सही र गलतलाई गलत भनी प्रष्ट हिसाब हुन नसक्ने हो भने सानादेखि ठूला आर्थिक कारोबारमा भएका गलत गतिविधि नियन्त्रण गर्ने विषय सहज नहुने बताउनुभयो। महोत्तरीको जलेश्वर नगरपालिकाका मेयर सुरेश शाह सेना र उपमेयर रैसन खातुन र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकालसहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। जलेश्वर नगरपालिका 1 हाट बजार क्षेत्रमा भएको ढलानमा गुणस्तरहीन काम गरेर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर, उपमेयर, वडा नम्बर 1 का अध्यक्ष अनिल कुमार झा, प्रमुख प्रशासकीय अधिकृत र अरू कर्मचारी र उपभोक्ता समितिका पदाधिकारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उक्त आयोजनामा काम भएको भन्दा 5,84,336 रुपियाँ भुक्तानी भएको भन्दै सबैजनासँग त्यति रकम बिगो माग दावी गरेको छ। भ्रष्टाचार मुद्दा लाग्ने अन्य कर्मचारीमा अधिकृत छैठौँ धीरेन्द्र झा, वरिष्ठ इन्जिनियर पवन कुमार झा, इन्जिनियर राकेश कुमार चौधरी र सब इन्जिनियर दिपेश कुमार शाह रहेका छन्। कार्यपालिका सदस्य सोगार खातुन, उपभोक्ता समितिका अध्यक्ष राकेश कुमार शाह, सचिव सिकेन्द्र चौधरी र कोषाध्यक्ष सन्तोषी देवी रहेका छन्। रुसी सेनामा भर्ना भएका कञ्चनपुरका विराजन भट्टको मृत्यु भएको खबर पाएपछि उनका परिवारका सदस्यले कुशको शव बनाएर अन्त्येष्टि गरेका छन्। परिवारका सदस्य र आफन्तले कञ्चनपुरको भुजेला घाटमा बिहिबार बिहान विराजनको अन्त्येष्टि गरेका हुन्। कञ्चनपुरको बेतकोट नगरपालिका 9 सुन्दरपुरका बासिन्दा विराजन पूर्व नेपाली सेना समेत हुन्। विराजन विष्ट र निराजन विष्ट दाजुभाइले रुसी सेनामा भर्ना भएका थिए। गत शनिबार बङ्करभित्र विस्फोट भएर विराजनको मृत्यु भएको खबर उनका साथी मार्फत घर परिवारले पाएका थिए। नेपाल सरकारबाट भने विराजनको मृत्यु भएको पुष्टि गरेको छैन। रुसी सेनामा भर्ना भएका नेपालीलाई सकुशल उद्धारको पहल गर्न माग गर्दै अभियान चलाउँदै आएकी कृत्य भण्डारीले विराजनको मृत्यु युक्रेनको भूमिमा भएको जानकारी आफूले पाएको बताइन्। विराजन र निराजन दाजुभाइसँगै रहेछन्। कृतुले भनेकी छन्, भाइलाई त बाहिर बस, म बङ्कर क्लियर गरेर आउँछु भनेर भित्र छिरेको बेला विस्फोट भएर विराजनको मृत्यु भएको रहेछ। कृतुले अगाडि भनेकी छन्, भाइ निराजनले यो घटना भाउजूलाई सुनाउन सक्दिनँ, तिमीहरूले सुनाइदिनु भनेपछि सँगै भएका अर्का एक नातेदारले घरमा जानकारी दिएका रहेछन्। आफूले भने निराजनबाटै विराजनको मृत्युको पुष्टि गरेको कृतुले बताएकी छन्। एक अडियो रेकर्डमा एक व्यक्तिले रुँदै भाउजू सम्बोधन गर्दै विराजन यो संसारमा नरहेको कुरा गरेका छन्। विराजनको मृत्युको जानकारी दिने व्यक्ति को हुन् भन्ने विवरण अडियोमा खुल्दैन। यता परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले भने विराजनको मृत्युको विवरण आफूहरूलाई प्राप्त नभएको बताउनुभयो। विराजनको मृत्युको जानकारी परराष्ट्र मन्त्रालयमा छैन। उहाँले भन्नुभयो, यसबारे हामीले कन्सुलरलाई पनि सोध्यौँ, त्यहाँ पनि थाहा छैन। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले पनि विराजनको मृत्युबारे अनभिज्ञता प्रकट गरेको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कृष्ण अधिकारीले विराजनको मृत्यु भएको आधिकारिक जानकारी प्रशासनलाई नभएको बताउनुभयो। रुसी सेनामा आबद्ध नेपाली जीवन रक्षार्थ अभियानकी अभियन्ता भण्डारीले रुसी युक्रेन युद्धमा परेर नेपालीहरूको मृत्यु भएको खबर दिनौँ जस्तो आइरहेको बताउँछिन्। हालसम्म रुसी सेनामा गएका 41 जना नेपालीको मृत्यु भइसकेको खबर आएको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले रवि लामिछाने विरुद्धको मुद्दाको भारी पार्टीले बोक्न नहुने बताउनु भएको छ। व्यक्तिगत रूपमा लामिछानेसँग जोडिएका मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोड्न नहुने कार्कीको भनाइ छ। सहकारीको बचत रकम हिनामिनामा संसदीय छानबिनको माग भइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य कार्कीको उक्त धारणा सार्वजनिक भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछाने र व्यक्ति रवि लामिछानेलाई छुट्याएर हेर्नुपर्ने कार्कीको भनाइ छ। न्युज एजेन्सी नेपालले सोधेको रवि लामिछाने विरुद्धको मुद्दाको भारी पार्टीले बोक्छ त भन्ने प्रश्नको जवाबमा कार्कीले भन्नुभएको छ, बिल्कुलै बोक्दैन, बोक्नु पनि हुँदैन। यहाँ हाम्रो गल्ती भएको छ, हामीले दुईवटा रवि लामिछाने छुट्याउन अप्ठ्यारो मानिरहेका छौँ। व्यक्तिगत रूपमा रवि लामिछानेसँग जोडिएका मुद्दामा पार्टी जोडिन हुँदैन थियो। जे जे बेहोर्नु पर्ने व्यक्तिगत रूपमा रविजीले बेहोर्नुहुन्थ्यो। सहकारीको बचत रकम हिनामिनाको आरोप लागेको रवि लामिछाने र पार्टी सभापति रवि लामिछाने फरक फरक रहेको कार्कीको जिकिर थियो।
मेरो विचारमा विपक्षीले संसद रोकेर संसदीय छानबिन गर्नुपर्छ भन्यो भने बनाउनुपर्छ भन्ने हो। यहाँ समस्या देखियो, यो दुःखद छ। मुद्दाहरू सवालहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको विरुद्ध होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनु पूर्व रवि लामिछाने विरुद्धको मुद्दा हो। उहाँले भन्नुभयो, सभापति रवि लामिछाने र एउटा मिडिया चलाउने रवि लामिछाने अलग अलग हुन्। लामिछाने संलग्न भनिएको सहकारीको बचत रकम ठगीमा संसदीय छानबिन समिति बनाउन सकिने पनि केन्द्रीय सदस्य कार्कीको भनाइ छ। उहाँले भन्नुभएको छ, छानबिन समिति बनाउन सकिन्छ, म मेरो सभापति सबै आरोपबाट मुक्त हुनुहुन्छ भन्ने अपेक्षा राख्छु। हामीले छानबिन समिति माग गर्ने सबैलाई विरोधीको नजरले हेर्न हुँदैन। छानबिन समितिलाई नै पार लगाउने भन्दा पनि प्रश्नहरूको जवाब दिएर निमिटान्न पार्नेतर्फ सोच्नुपर्छ। संसदमा रवि लामिछाने सहकारी रकम ठगीमा संलग्न रहेको भनेर प्रमुख प्रतिपक्ष कङ्ग्रेसले यसअघि नै अवरोध गरेको थियो। आगामी दिनमा पनि अवरोध गर्ने घोषणा गरेको अवस्थामा संसद खुल्ला राख्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मत रहेको कार्कीले बताउनुभयो। हाम्रो कारणले संसद अवरुद्ध हुने विषयमा दुःख व्यक्त गर्दछौँ। संसदीय छानबिन समिति बनाउने र बनाउन नदिने बारे स्पष्ट धारणा हुनुपर्छ। संसदीय समिति व्यक्तिविशेषका लागि भन्दा पनि समग्र समस्याको निकास खोजिने गरी समिति बनाउन हामी तयार छौँ, कार्कीले भन्नुभयो। वरपर रहेका व्यक्तिहरूले नै सभापति लामिछानेलाई भ्रममा पारिरहेको कार्कीको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा माला बनाउने कडी नै रवि लामिछाने हुनुहुन्छ, अरू कोही होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको मालाको धागो रवि लामिछाने नै हुनुहुन्छ, तर माला भनेको धागो मात्र हो, त्यसमा उनिएको फुल केही होइन भन्न थालिएको छ। रविजीको वरपर घुम्नेले धागो भनेकै माला, माला भनेकै धागो भनेर सुनाउँछन्। पार्टी सभापतिलाई नै भ्रममा पारिएको छ। कार्कीले भन्नुभयो, अहिले पार्टी सभापति सरकारमा गएकै कारणले समस्या परिरहेको छ। पार्टी भनेकै रवि लामिछाने भन्ने भ्रम फैलाइएको छ। धागोले म मात्रै हो माला भनेर देखिएको अवस्था छ। पार्टीमा बढी क्षति रवि लामिछाने सरकारमा गएको कारणले भएको छ, उहाँले भन्नुभयो। कार्कीले सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी जति सक्दो बाहिरियो त्यति नै पार्टीलाई राम्रो हुने तर्क गर्नुभयो। उहाँले पुराना पार्टीलाई अँगालो हाल्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 2084ले हावा खाइसकेको बताउनुभयो। पार्टीमा यस्तै अवस्था रहने हो भने पार्टीको औचित्य सकिने उहाँको भनाइ थियो। हामी सरकारमा मिसन 2084कै आधारमा जान खोजेको हो, गएको पनि हो, तर अर्कैको मिसन 2084को लागि पुग्यौँ। हामीले नो not again भनेको ओलीलाई अँगालो मारेर प्रचण्डलाई बोक्न गएपछि मिसन 2084ले हावा खायो। कार्कीले भन्नुभयो, हामीलाई यसले मिसन 84मा क्षति गर्छ। यो निर्णयले कसैलाई पनि खुसी दिएको छैन। सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुनु नै गलत भएको कार्कीको भनाइ छ। जनताले नयाँ र पुरानोको फरक छुट्याउन नसकेको उहाँले बताउनुभयो। आगामी आइतबारसम्म पानी पर्ने सम्भावना रहेको मौसमविदले पूर्वानुमान गरेका छन्। शुक्रबार भने हिजो र आजको तुलनामा कम पानी पर्ने सम्भावना छ, तर शनिबार र आइतबार भने धेरै ठाउँमा पानी पर्ने प्रक्षेपण छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र भारत बिहार आसपास बनेको न्यून चापीय प्रणालीको समेत प्रभाव रहेको छ। बङ्गालको खाडीबाट जलाष्पयुक्त हावा नेपाल आइरहेको छ। यी सबैको संयुक्त प्रभावले बादल लाग्ने र पानी पर्ने भएको छ। बिहानी पख पनि कोशी प्रदेशमा हल्का र काठमाडौँमा छिटपुट वर्षा भएको थियो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्दरले भन्नुभयो, भोलि पनि बादल लाग्छ तर वर्षाको सम्भावना कम छ। शनिबारदेखि फेरि पानी पर्ने क्रम बढ्छ। उहाँले भन्नुभयो, जुन महिना नजिकै छ, त्यसैले अब यस्तो हुनु सामान्य हो। उहाँका अनुसार पहाडी भागमा पानी पर्ने र उच्च पहाडी तथा हिमाली भागमा हिमपात हुने सम्भावना रहेको छ। महाशाखाले जारी गरेको बुलेटिनमा कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशमा वर्षाको सम्भावना रहेको उल्लेख छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलका अनुसार कोशीको पूर्वी भागमा पानी पर्ने सम्भावना छ। शुक्रबार पूर्वी भागमा आंशिक बदली हुने र दिउँसो पानी पर्ने सम्भावना छ, तर शनिबार र आइतबार भने अधिक वर्षाको सम्भावना रहेको पोखरेलले बताउनुभयो। पानी पर्ने प्रणाली अहिले मध्य प्रदेश माथिको आकाशतिर केन्द्रित भइरहेको छ, त्यसैले मध्य प्रदेशका जिल्लाहरूमा पनि वर्षाको सम्भावना छ। कपिलवस्तुको ग्लोबल डेरी उद्योगले महीको व्यावसायिक उत्पादन सुरु गरेको छ। उक्त उद्योगले वैशाख पहिलो सप्ताहदेखि दैनिक 1000 लिटर महीको व्यावसायिक उत्पादन र बिक्री सुरु गरेको हो। 50 करोड लगानीमा 9 वर्ष अघि सञ्चालनमा आएको नेपालकै दोस्रो ठूलो डेरी उद्योगले नेपालमै दोस्रो पटक बोटलिङ र लेबलिङ गरी महीको व्यावसायिक उत्पादन सुरु गरेको दावी गरेको छ। उद्योगले 1 लिटरको बोतलमा मही बजारमा ल्याएको छ। सुरुवाती चरणमा कपिलवस्तुका दुईवटा स्थानीय तहका बजार क्षेत्रमा दैनिक 1000 लिटर मही बिक्री भइरहेको उद्योगका सञ्चालक जनक नेउपानेले बताउनुभयो। बुद्धभूमि ब्रान्डमा बजारमा आएको महीको उपभोक्ता मूल्य 50 रुपियाँ कायम गरिएको छ। बोतल र स्टिकरमा मात्र 15 रुपियाँ खर्च भएकाले उद्योगको प्रति बोतल लागत 40 रुपियाँ रहेको नेउपानेले बताउनुभयो। अहिलेलाई उत्पादन गरेको 5 दिनसम्म मही उपभोग योग्य हुने उद्योगले जनाएको छ। दैनिक उत्पादन हुने 1000 लिटर मही 5 दिन अगावै बिक्री भएको छ।
बजारबाट एकदमै राम्रो रेस्पोन्स आएको छ, न्यौपानेले भन्नुभयो। बजारमा पाइने बहुराष्ट्रिय तथा अन्य कम्पनीका चिसो पेय पदार्थको विकल्पमा उपभोक्ताले महीलाई राम्रो भनेर सकारात्मक प्रतिक्रिया आएपछि उत्साहित भएको न्यौपानेले बताउनुभयो। महीको बिक्री वितरण प्रदेशभर र भविष्यमा देशभर गर्ने लक्ष्यसहित खाद्य तथा गुण नियन्त्रण कार्यालयबाट महीको छुट्टै अनुज्ञापत्र लिने प्रक्रिया अगाडि बढेको र लगानी थपेर काम गर्न लागेको उद्योगका अध्यक्ष थानेश्वर न्यौपानेले बताउनुभयो। अन्य चिसो पेय पदार्थको तुलनामा मही मानव स्वास्थ्यका लागि फाइदाजनक रहेको कोशी प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठकको भनाइ छ। भारतमा समेत महीको व्यावसायिक बिक्री भइरहेको भन्दै डाक्टर पाठकले नेपालमा पनि यसलाई प्रवर्धन गर्नु राम्रो हुने सुझाव दिनुभयो। महीको व्यावसायिक उत्पादन सफल भएमा किसानको दुध बिक्री नहुने समस्या हट्ने उद्योगका अर्का सञ्चालक कमल न्यौपानेले बताउनुभयो। हाल 50,000 लिटर दुध बिक्री गरिरहेको उद्योगले भविष्यमा धुलो दुध अर्थात् पाउडर दुध उत्पादन र महीको उत्पादन बढाएर दैनिक 1 लाख लिटर दुध व्यवस्थापन गर्ने योजना रहेको न्यौपानेले बताउनुभयो। नवलपरासी पूर्वमा 7वटा पाउडर उद्योग रहेको तर नारायणी पश्चिममा एउटा पनि पाउडर दुग्ध उद्योग नभएकाले सरकारले यसका लागि अनुमति दिनुपर्ने उहाँको माग छ। यो उद्योगका लागि लुम्बिनी प्रदेशमा 81 स्थानमा दुध सङ्कलन केन्द्र सञ्चालनमा छन् भने 15,000 किसान आबद्ध छन्। उद्योगले 200 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ। लागु औषध कारोबारी पक्राउ गर्न बाँकेमा प्रहरीले गोली चलाएको छ। प्रहरीका अनुसार लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले गोली चलाएको हो। कोहलपुर नगरपालिका 12 चप्पड गौडी बस्ने 26 वर्षीय सुशील परियारलाई गोली प्रहार गरी पक्राउ गरिएको प्रहरी स्रोतले जनाएको छ। त्यसैगरी सोही ठाउँका 27 वर्षीय प्रमोद कार्की पनि पक्राउ परेका छन्। उनीहरूको साथबाट 110 ग्राम ब्राउन सुगर बरामद भएको छ। धनुषामा नीलगाईबाट बाली संरक्षण गर्न खेतमा थापेको विद्युत धरापमा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको बटेश्वर गाउँपालिका 2 धुमासन बस्ने जोगेन्द्र महतोका 23 वर्षीय छोरा अमरेश कुमार महतो रहेका छन्। बिहान 6:30 बजे उनको मृत्यु भएको खबर प्रहरीलाई प्राप्त भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले जानकारी दिनुभयो। उहाँको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा ल्याइएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालले आगामी आर्थिक वर्षमा 2 वर्षका नीति पुनः फर्काउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल आर्थिक पत्रकार समाज सेजनले अर्थमन्त्री वर्षमान पुनको उपस्थितिमा आयोजना गरेको प्री बजेट छलफलमा उहाँले यस्तो बताउनु भएको हो। यद्यपि यसो गर्दा अहिले कोभिड अगाडिको समयमा फर्किएको आरोप लाग्न सक्ने भन्दै उहाँले अर्थतन्त्रका लागि यो आवश्यक रहेको बताउनुभयो। निजी क्षेत्रमा जाने स्रोत मिसयुज भयो भन्ने भाष्य चिर्न समेत कोभिड अगाडिको नीतिमा जानुपर्ने उहाँको भनाइ थियो। उहाँले आन्तरिक उत्पादनलाई प्राथमिकता दिन समेत सुझाव दिनुभयो। हाथवे इन्भेस्टमेन्ट कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अवधिमा 7 करोड 50 लाख रुपियाँ खुद नाफा कमाएको छ। कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत आर्थिक वर्षको सोही अवधिमा 1 करोड 22 लाख नोक्सानीमा थियो। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा कुल आम्दानी 23 करोड 43 लाख रुपियाँ रहेको थियो। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो आम्दानी 12 करोड 83 लाख थियो। कम्पनीको कुल खर्च 10 करोड 44 लाख रुपियाँ छ। कुल खर्च समीक्षा अवधिमा घटेको छ। गत आर्थिक वर्षको यस अवधिमा कुल खर्च 11 करोड 92 लाख रुपियाँ थियो। तारागाउँ रिजेन्सी अर्थात् हायत होटलको नाफा 39% बढेको छ। कम्पनीले सार्वजनिक गरेको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीले 23 करोड 32 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो नाफा 23 करोड 88 लाख रुपियाँ थियो। देशमा पर्यटकको सङ्ख्यामा आएको वृद्धिले होटलको आम्दानी बढ्न गएको सार्वजनिक वित्तीय विवरणमा कम्पनीले स्पष्ट पारेको छ। पर्यटन सङ्ख्यामा वृद्धि भएसँगै यस होटलको तृतीय त्रैमासिक अवधिमा अकुपेन्सी दर अघिल्लो वर्षको सोही अवधिको तुलनामा वृद्धि भएको छ कम्पनीले भनेको छ, जसले गर्दा समीक्षा अवधिमा होटलको आम्दानी नै 12% बढेको छ। होटलले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा कुल 1 अर्ब 13 करोड 99 लाख रुपियाँ आम्दानी गरेको छ। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो आम्दानी 1 अर्ब 1 करोड थियो। आम्दानीमा आएको वृद्धिले नाफामा योगदान पुगेको देखिन्छ। अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीलाई भिसा प्राप्त गर्न आवश्यक पर्ने बचतको रकम बढाएको छ। विदेशी विद्यार्थीको अत्याधिक चाप घटाउने गरी सार्वजनिक गरिएको आप्रवासन रणनीति कार्यान्वयन गर्ने क्रममा अस्ट्रेलियाले विद्यार्थीले जम्मा गर्नुपर्ने रकम बढाएको हो। शुक्रबार 10 मेदेखि अन्तर्राष्ट्रिय विद्यार्थीले भिसा प्राप्त गर्न कम्तीमा 29,710 अस्ट्रेलियन डलर बचत गरेको प्रमाण देखाउनुपर्छ। बितेको 7 महिनामा यो दोस्रो वृद्धि हो। गत अक्टोबरमा 21,041 अस्ट्रेलियन डलरबाट बढाएर यसलाई 24,505 बनाइएको थियो। कोभिडको प्रतिबन्धपछि अत्याधिक बढेका विदेशी विद्यार्थीको भिसा अनुमति अनुपात घटाउन नयाँ आप्रवासन रणनीति अन्तर्गत अस्ट्रेलियाले अङ्ग्रेजीमा बढी स्कोरदेखि त्यहाँ बसाई लम्ब्याउने सम्बन्धी यसैको व्यवस्थामा कडाइ गरिसकेको छ।
अस्ट्रेलियाकी गृह मामिला मन्त्री क्लेयर ओनिलले 34 शिक्षा प्रदायकलाई गलत तरिकाले विद्यार्थी भर्ना गरेको चेतावनीसहित पत्र पठाइसकेको बताएकी छन्। विद्यार्थी भर्नामा नक्कली काम गरेको पाइएमा उनीहरूलाई 2 वर्षको जेल सजाय र विद्यार्थी भर्ना प्रतिबन्ध लगाउन सकिने उनले चेतावनी दिएको रोइटर्सले जनाएको छ। विद्यार्थीको शोषण गर्ने र अस्ट्रेलियाको शैक्षिक प्रतिष्ठा धमिलाउने गतिविधिलाई कुनै स्थान नदिने उनले स्पष्ट पारेकी छन्। आर्थिक व्यवस्थामा कडाइसँगै अब अस्ट्रेलियामा परिवारका सदस्यका साथ विद्यार्थी भिसा प्राप्त गर्न आवश्यक 84,00,583 अस्ट्रेलियन डलरलाई बढाएर अहिले 1,02,500 बनाइएको छ। अस्ट्रेलियामा अचकाली महँगी बढेको सन्दर्भमा कस्ट अफ लिभिङ व्यवस्थित गर्न यो वृद्धि सामान्य नै रहेको अस्ट्रेलियामा कार्यरत रजिस्ट्रार माइग्रेसन एजेन्ट सनत गुप्ताको भनाइ छ। अस्ट्रेलियामा महँगी उच्च बढेको छ। महँगीले घरभाडा पनि बढेको छ। खानेकुरादेखि पेट्रोलियमसम्मको मूल्य बढेको छ, गुप्ताको भनाइ छ। बढ्दो महँगी अनुसार खर्च पनि बढ्छ। महँगीको अनुपातमा यो वृद्धि त्यति धेरै होइन। डिसेम्बरमा सरकारले ल्याएको आप्रवासन रणनीतिमा अन्तर्राष्ट्रिय विद्यार्थीको सङ्ख्यामा भारी कटौती गर्ने भनिएको थियो। चल सम्पत्ति पनि धितोका रूपमा योग्य हुने गरी सुरक्षित कारोबार सम्बन्धी ऐन संशोधन हुने भएको छ। सुरक्षित कारोबार सम्बन्धी पहिलो संशोधन विधेयक 2080 को प्रतिवेदन विधायन व्यवस्था समितिले पारित गर्दै विधेयक राष्ट्रिय सभामा पेश गर्ने भएको छ। संशोधित विधेयकमा धितो हक सिर्जना हुँदाका बखत धितोको सम्पत्तिका रूपमा रहेको अधिकार पत्र लगायत चल सम्पत्ति नेपालमा रहेको भए उक्त धितोको सम्बन्धमा ऐन लागू हुने प्रस्ताव गरिएको छ। यस्तै नेपालमा रहने आधार देखिएको चल सम्पत्ति वा त्यस्तो सम्पत्ति सामान्यतया एकभन्दा बढी मुलुकमा प्रयोगमा आउने गरेको र उक्त सम्पत्ति धितो दिने व्यक्ति नेपालमा बसोबास गरी त्यस्तो धितो नेपालमा रहेको भए पनि ऐन लागू हुने प्रस्ताव गरिएको छ। यस्तै धितोको सम्पत्तिका रूपमा रहेको बही खाता लगायत चल सम्पत्ति र त्यस्तो धितोको सम्पत्ति नेपालमा रहने भए पनि त्यसलाई ऐन लागू हुने प्रस्ताव गरिएको छ। विधेयक पारित भएर ऐन कार्यान्वयनमा आए चल सम्पत्ति धितोमा समेत ऋण लगानी गर्न सकिने अर्थमन्त्री वर्षमान पुनले बताउनुभयो। यसअघि ब्याङ्क तथा वित्तीय संस्थाले अचल सम्पत्ति मात्र धितो राखेर ऋण दिने गरेकोमा यो ऐन लागू गरेपछि चल सम्पत्ति पनि धितो राख्न सकिन्छ। अब पशु, कृषि बाली तथा अन्य कृषिजन्य उत्पादन, उक्त उत्पादनबाट तयार पारिएका खाद्यवस्तु र उत्खननका लागि अनुमति लिएको खनिज पदार्थ समेत धितो राखेर ऋण लिन सकिने उहाँले बताउनुभयो। सभापति राईले सरलीकृत रूपमा कर्जा लिएर साना तथा घरेलु उद्योग सञ्चालन गर्ने व्यवसायीलाई सहज होस् भन्ने उद्देश्यसहित विधेयक आएको बताउनुभयो। दोहोरी साँझमा पुगेर ग्राहकलाई कुटपिट गरेको आरोपमा एकजना व्यवसायी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले वैशाख 24 गते तालचोकका 32 वर्षीय सुनिल बस्नेतलाई पक्राउ गरेको हो। साततालको दोहोरी साँझ तथा रेस्टुरेन्टका साउजी समेत रहेका बस्नेतले तेजबहादुर गुरुङलाई वैशाख 22 गते कुटपिट गरेर फरार भएका थिए। बस्नेत विरुद्ध जारी परेपछि इलाका प्रहरी कार्यालय सिसुवा डाँडाको नाकबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको कास्की प्रहरीका प्रहरी नायब उपरीक्षक डिएसपी बसन्त बहादुर शर्माले जानकारी दिनुभयो। बस्नेतलाई पक्राउ गरेर जिल्ला अदालतबाट 8 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। जेसुलीले अन्तिम समयमा 2 गोल गरेपछि बायर्न म्युनिक विरुद्ध उत्कृष्ट पुनरागमन जित निकाल्दै रियल म्याड्रिड युरोपियन च्याम्पियन्स लिगको फाइनलमा प्रवेश गरेको छ। बुधबार राति घरेलु मैदानमा भएको दोस्रो लेगमा जर्मन क्लब बायर्नलाई 2-1 पराजित गरेपछि समग्रमा 4-3 को नतिजासहित रियल फाइनल पुगेको हो। अब रियलले 15औं उपाधिका लागि अर्को जर्मन क्लब बोरुसिया डर्टमन्डसँग खेल्नेछ। रियलका लागि जोसेलुले 88औं मिनेट र इन्जुरी टाइमको पहिलो मिनटमा गोल गरेका थिए। त्यसअघि ह्यारी केनले 68औं मिनटमा गोल गर्दै बायर्नलाई अग्रता दिलाएका थिए। यसअघि बायर्नको घरेलु मैदानमा भएको खेल 2-2 को बराबरीमा सकिएको थियो। दोस्रो लेगमा पनि अन्तिम 2 मिनट अघिसम्म बायर्न फाइनल नजिक थियो, तर अन्तिम समयमा सम्हालिन नसक्दा रियलले 2 गोल फर्काउँदै फाइनल पुगेको हो। अब रियल म्याड्रिड र डर्टमुन्ड बीच फाइनल खेल 1 जुनमा हुनेछ। अलराउन्डर हार्दिक पाण्ड्याको कप्तानीमा रहेको 5 पटक च्याम्पियन बनेको मुम्बई इन्डियन प्रिमियर लिग आइपिएल 2024मा 2 खेल अगावै उपाधि दौडबाट बाहिरिएको छ। बुधबार राति सनराइजर हैदराबादले लखनऊ सुपर जायन्टलाई 10 विकेटले हराएसँगै मुम्बई आधिकारिक रूपमा प्लेअफ दौडबाट बाहिरिने यसपटकको पहिलो टोली बनेको छ। मुम्बई 12 खेलमा 4मा जित र 7मा हारसहित 8 अङ्कका साथ 9औं स्थानमा छ। मुम्बईले अब शनिबार कोलकाता र अर्को शुक्रबार लखनऊसँग खेल्नेछ। यी दुई खेलमा विजयी हुँदा मुम्बई 12 अङ्कमा पुग्न मात्रै सक्छ। कम्तीमा 4 टोलीको 14 अङ्कभन्दा माथि हुने पक्का हुँदा मुम्बई बाहिरिएको हो। आइपिएल 2024 अन्तर्गत बुधबार रातिको खेलमा सनराइजर हैदराबादले लखनऊ सुपर जायन्ट विरुद्ध शानदार जित हात पार्यो। 166 रनको लक्ष्य हैदराबादले 9.4 ओभरमा कुनै विकेट नगुमाई पार गर्दै 10 विकेटको जित निकाल्दा अभिषेक शर्मा र ट्राभिस हेडले उत्कृष्ट ब्याटिङ गरे। दुवै not out रहँदा शर्माले 85 रन र हेडले 89 रन बनाए। हैदराबाद सामु लखनऊका कप्तान केएल राहुलको टोली निरीह देखियो।
खेलका बीचमा मैदानमा एउटा यस्तो घटना भयो जुन सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। यसबारे फ्यानहरूले प्रश्न उठाइरहेका छन्। खेल सकिएपछि लखनऊका मालिक सञ्जीव गोयनका टोलीको डगआउट नजिकै कप्तान केएल राहुलसँग लामो समयसम्म कुरा गरिरहेको देखिएको थियो। यस क्रममा गोयनका निकै क्रोधित देखिन्थे र उनी लगातार राहुललाई केही न केही व्याख्या गरिरहेका थिए, जहाँ राहुलले शान्तिपूर्वक उनको कुरा सुनिरहेका थिए। त्यति मात्र होइन, यो दृश्य पछाडिको कमेन्ट्रीको आवाजमा पनि उल्लेख गरिएको छ। यस्तो कुराकानी यति धेरै क्यामेरा अगाडि नभई बन्द कोठामा हुनुपर्ने बताइएको थियो। दुईबीच कस्तो कुराकानी भयो यो सुनिएको थिएन, तर गोयनकाको इसारालाई लिएर मानिसहरूले सोसल मिडियामा धेरै टिप्पणी गरिरहेका छन्। एक्समा केही प्रयोगकर्ताले केएल राहुललाई हारपछि गाली गरेको हुन सक्ने लेखेका छन्, जबकि केही मानिसहरू यस घटनालाई लिएर आक्रोशित समेत भएका छन्। खेलपछि राहुलले हैदराबादका ब्याट्सम्यानले उत्कृष्ट ब्याटिङ गरेको प्रतिक्रिया दिएका थिए। उनले भनेका थिए, मसँग भन्नका लागि कुनै शब्द छैन। हामीले टिभीमा यस प्रकारको ब्याटिङ देखेका हौँ, तर यो हाम्रो लागि वास्तविक थिएन। तर हैदराबादका ब्याट्सम्यानले जसरी ब्याटिङ गरिरहेका थिए त्यो हाम्रो पक्षमा थिएन। हामीले उनीहरूको क्षमताको प्रशंसा गर्नुपर्छ। उनीहरू जुन बलमा पनि छक्का हान्न खोजिरहेका थिए। उनीहरू पहिलो बलबाट नै ब्याटिङ गर्ने मोडमा आएका थिए। हामीले 250 रन बनाएको भए पनि उनीहरूले भेट्टाउने स्थिति थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले प्यालेस्टाइन क्षेत्रको रफामा सैन्य कारबाही सुरु गरेपछि अमेरिकाले इजरायललाई दिने भनेको सैन्य सहयोग रोकेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सिएनएनलाई दिएको अन्तर्वार्तामा हतियार पठाउन रोकिएको बताएका छन्। इजरायलको रक्षामा अमेरिका प्रतिबद्ध रहेको भन्दै उनले भनेका छन्, यदि इजरायलले रफामा आक्रमण रोकेन भने हामी हतियार र गोला बारुद आपूर्ति गर्ने छैनौँ। अमेरिकाको विदेश विभागका प्रवक्ता म्याथ्यू मिलरले रफामा आक्रमण रोक्न अमेरिकाले पहल गरिरहेको र इजरायललाई हतियार सहयोगबारे समीक्षा भइरहेको बताएका छन्। बुधबार अमेरिकी रक्षा सचिव लोयड अस्टिनले पनि अमेरिकी सिनेटमा बोल्ने क्रममा इजरायललाई बम पठाउन ढिलाइ भएको पुष्टि गरेको बीबीसीले जनाएको छ। गत हप्ता मात्रै अमेरिकाले इजरायललाई 2000 पाउन्डको 1800 र 500 पाउन्डका 1700 थान बम लगायत हतियारको पहिलो खेप पठाउने निर्णय गरेको थियो। द गार्डियनका अनुसार अमेरिकाले ती हतियारको आपूर्ति कम्तीमा 2 हप्ताका लागि रोकेको छ। इजरायल र हमास लडाकु समूहबीच इजिप्टको राजधानी कायरोमा 2 दिनसम्म भएको शान्तिवार्ता भङ्ग भएपछि इजरायलले फेरि सैन्य कारबाही सुरु गरेको छ। हमासले बन्दी बनाइएकालाई मुक्त नगरेसम्म सैन्य कारबाही नरोक्ने अडान इजरायलले लिएको छ। द गार्डियनका अनुसार अमेरिकाका एक अधिकारीले इजरायलले रफामाथि आक्रमण बन्द गरोस् भन्ने चाहना अमेरिकाको रहेको बताएका छन्। इजरायलले सुरुमा गाजामा आक्रमण गर्दा विस्थापित भएका हजारौं मानिसहरू रफामा शरण लिएर बस्दै आएका थिए। इजरायलले गत सोमबारदेखि त्यही रफा क्षेत्रलाई केन्द्रित गरी हमास विरुद्ध सैन्य कारबाही सुरु गरेको छ। इजरायलको यो कदमबाट सर्वसाधारण पनि मारिने भन्दै विश्वभरबाट चिन्ता व्यक्त भइरहेको छ। गत 7 अक्टोबरको दिन हमासले इजरायलमाथि आक्रमण गरेपछि इजरायलले हमासलाई निमिटान्न पार्ने कसम खाँदै प्यालेस्टाइनमा हवाई र स्थल कारबाही जारी राखेको छ। इजरायलको यो आक्रमणबाट हालसम्म 34,000 बढी प्यालेस्टाइनी नागरिकको मृत्यु भइसकेको हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मुम्बईको एक विद्यालयकी प्रधानाध्यापकले हमाससँग सम्बन्धित पोस्टमा लाइक गरेको आरोपमा जागिर गुमाएकी छन्। हमाससँग सम्बन्धित पोस्टमा लाइक गर्दा समैया विद्या विहार विद्यालयकी प्रिन्सिपल परवीन शेखलाई पदबाट बर्खास्त गरिएको छ। शेखले भनेकी छन्, 12 वर्षसम्म इमान्दारीपूर्वक काम गर्दा पनि विद्यालय व्यवस्थापनले मलाई साथ नदिएकोमा म निराश छु। मेरो विरुद्ध सामाजिक सञ्जालमा घृणापूर्ण अभियान चलाइएको थियो। मलाई साथ दिनुको सट्टा विद्यालयले अनावश्यक र ठूलो निर्णय लियो। यो कदम राजनैतिक रूपमा प्रेरित देखिन्छ। प्रवीण शेख 12 वर्षदेखि सौम्या स्कुलमा कार्यरत थिइन्। 7 वर्षअघि उनी बढुवा भएर प्रधानाध्यापक बनेकी थिइन्। भारतमा तेस्रो चरणको निर्वाचनको मतदान सुरु भएको छ। 11 राज्य र केन्द्रशासित प्रदेशहरूमा फैलिएका 93 निर्वाचन क्षेत्रमध्ये लाखौं मतदाताले मतदान केन्द्रहरूमा लाइन बसेर मतदान गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय गृहमन्त्री अमित शाहले पश्चिम सहर अहमदाबादबाट मतदान गरेका थिए। भारतीय निर्वाचन आयोगका अनुसार आम निर्वाचनको दोस्रो चरणमा 66.71% मतदान भएको थियो। भारतको निर्वाचन आयोगले घोषणा गरेको कार्यतालिका अनुसार 7 चरणमा निर्वाचन हुनेछ। चौथो चरण मे 13मा सुरु हुनेछ। त्यसपछि मे 20मा पाँचौं चरण, मे 25मा छैटौं चरण र जुन 1मा अन्तिम चरण हुनेछ। मतगणना जुन 4मा हुनेछ। दक्षिणी गाजन सहर रफामा इजरायली हवाई आक्रमणमा कम्तीमा 20 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी सुरक्षा तथा चिकित्सा स्रोतहरूले बताएका छन्। सुरक्षा स्रोतहरूले इजरायली लडाकु विमानहरूले रफाका विभिन्न क्षेत्रमा 11 भन्दा बढी जनसङ्ख्या भएका आवासीय घरलाई लक्षित गरी दर्जनौं हवाई आक्रमण गरेका थिए। इजरायली सैनिकले रफाको पूर्वी बाहिरी भागमा कृषि भूभागमा पनि गोलाबारी गरेका छन्। महिला र बालबालिकासहित 20 जनाको मृत्यु भएको र धेरै घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायल र हमास दुवैलाई जारी द्वन्द्व अन्त्य गर्न आह्वान गरेका छन्। मङ्गलबार इजिप्टले गाजापट्टीमा युद्धविराममा पुग्ने उद्देश्यका साथ कायरोमा हमास, इजरायल, कतार र संयुक्त राज्य अमेरिकाका प्रतिनिधिमण्डलको भेट भएको थियो।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले कतारी मध्यस्थकर्ताद्वारा मध्यस्थता गरिएको र हमासले स्वीकृत गरेको युद्धविराम प्रस्ताव इजरायलको आवश्यकताहरू पूरा नभएको उल्लेख गरेका थिए। इजरायलका रक्षा मन्त्रीले कायरोमा जारी युद्धविराम वार्ता असफल भएमा इजरायलले रफामा आफ्नो सैन्य आक्रमण बढाउने चेतावनी दिएका थिए। बेलायती शाही परिवारमा राजा चार्ल्स छोरा राजकुमार ह्यारीसँग असन्तुष्ट छन्। ह्यारीको आत्मकथा सार्वजनिक भएता दुई बीचको सम्बन्ध झनै चिसो बनेको छ। लन्डन भ्रमणमा रहेका राजकुमार ह्यारीले चार्ल्सलाई नभेट्ने भएका छन्। बेलायती राजपरिवारसँग सम्बन्धित व्यक्तिहरूले सो कुराको जानकारी दिएका हुन्। राजकुमार ह्यारी इन्भिक्टस गेम्सको 10औं वार्षिक उत्सव कार्यक्रममा सहभागी हुन लन्डन पुगेका छन्। राजा चार्ल्सको व्यस्त तालिकाका कारण ह्यारीले उनलाई नभेट्ने ह्यारीका प्रवक्ताले सञ्चार माध्यमलाई भनेका थिए। तर शाही परिवारका टिप्पणीकर्ताले चार्ल्सलाई भेट्न ह्यारीले केही शर्त राखेका छन्। चार्ल्सले ती शर्त नमानेपछि बाउछोराको भेटघाट नहुने भएको हो। ह्यारीले पितालाई भेट्दा कोठामा को बस्ने र को नबस्ने भन्ने निर्णय आफ्नो हुने बताएका थिए। तर चार्ल्सले ह्यारीको त्यो शर्त मानेनन्। ह्यारी श्रीमती मेगन र बच्चासँग अमेरिकामा बस्छन्। हालै नेटफ्लिक्सको एउटा डकुमेन्ट्री र ह्यारीको आत्मकथा स्पेयर्समा शाही परिवारसँग सम्बन्धित धेरै खुलासा भएको थियो, जसका कारण राजा चार्ल्स छोरा राजकुमारसँग रिसाएका छन्। ब्राजिल यति बेला प्राकृतिक प्रकोपको चपेटामा आएको छ। ब्राजिलको दक्षिणमा अवस्थित रियो ग्रान्डे do Sul राज्यमा एक साताभन्दा बढी समयदेखि परेको मुसलधारे वर्षाका कारण बाढी आएको छ। बाढीका कारण मृत्यु हुनेको सङ्ख्या 100 नागेको छ। बाढीबाट 14.5 लाख मानिस प्रभावित भएका छन्। 2 लाख मानिस विस्थापित भएका छन्। ब्राजिलको सिभिल डिफेन्स एजेन्सीको तथ्याङ्क अनुसार बाढी र वर्षाका कारण हालसम्म 79,800 घर आंशिक एवं पूर्ण रूपमा ध्वस्त भएका छन्। ब्राजिलको रियो ग्रान्डे do Sul राज्यमा अप्रिल 29 यता मुसलधारे वर्षा भइरहेको छ, जसका कारण राज्यका 497 सहरमध्ये 414वटा बाढीको चपेटामा आएका छन्। यो राज्य ब्राजिलको कृषि र पशुपालनको लागि मुख्य राज्य हो। अर्जेन्टिना र उरुग्वेको सिमानामा अवस्थित यस राज्यले वर्षा र बाढीका साथै आँधीको पनि सामना गरिरहेको छ। एक अनुमान अनुसार वर्षा र बाढीका कारण करिब 4 अर्ब 60 करोड रियाल बराबरको आर्थिक क्षति भएको छ भने घर तथा पूर्वाधारमा पनि निकै क्षति पुगेको छ। सञ्चार माध्यमका अनुसार 130 जना भन्दा धेरै अझै बेपत्ता छन्। वर्षा जारी रहने र स्थिति झनै बिग्रन सक्ने जल तथा मौसम विभागले अनुमान गरेको छ। वर्षाका कारण खोला तथा पोखरी भरिभराउ भएका छन्। बाढीको सबैभन्दा धेरै प्रभाव पोर्टो एलेङ्गेमा देखिएको छ। थाइल्यान्डका प्रधानमन्त्रीले गाँजाको प्रयोगलाई फेरि देशमा गैरकानुनी बनाउने बारेमा सोचिरहेको बताएका छन्। ठूलो सङ्ख्यामा युवा गाँजाको लतमा फसेको र यसका कारण देशको भविष्य बर्बाद भइरहेको उनको भनाइ छ। उनले गाँजालाई स्वास्थ्य र औषधीय प्रयोगमा मात्रै सीमित राख्नुपर्ने बताएका छन्। थाइल्यान्डमा 2 वर्ष अघि मात्र गाँजामाथिको प्रतिबन्ध हटाइएको थियो। त्यसो गर्ने यो एसियाकै पहिलो देश थियो। देशमा गाँजा व्यवसायलाई कानुनी मान्यता दिएपछि थाइल्यान्डमा लागु औषधको साम्राज्य फस्टाउन थाल्यो। सन् 2025 सम्ममा यो उद्योग 1 अर्ब डलरभन्दा बढी हुने अनुमान गरिएको छ। थाइल्यान्डमा सन् 2022को जुनसम्म गाँजा राखेमा 5 वर्षसम्मको सजायको व्यवस्था थियो र त्यसलाई खेती गरे 15 वर्षसम्मको जेल सजाय हुन सक्ने व्यवस्था थियो, जबकि अन्य लागु औषध अपराधमा मृत्युदण्डको सजाय थियो। थाई राजनीतिमा गाँजा महत्त्वपूर्ण मुद्दा भएको छ। विपक्षी दलले ऐन ल्याउन हतार गरेको भन्दै नियम र निर्देशिका बारे जनतामा अन्यल सिर्जना भएको बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जान जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।